Thank you very much तपाईँहरूलाई, मिडियालाई हामी फेरि पनि thank you भन्न चाहन्छौँ, किनभने सर्ट नोटिसमा तपाईँहरूले जहिले पनि हाम्रो सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनलाई जहिले पनि सपोर्ट गरिदिनु भएको छ। र आजको यो एउटा हाम्रो लागि एउटा गुड डे, एउटा अस्पिसियस डे हो, किनभने हामी सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनमा हाम्रो नयाँ भर्खर हाम्रो भार सम्हालिदिनु भएको प्रेसिडेन्ट हाम्रो अनिल राज राई, IAS, Secretary to Government of Sikkim RDD, उहाँ पनि हुनुहुन्छ। र मेरो नाम एलेन तार्केन, म वर्किङ प्रेसिडेन्ट। र त्यसै गरी नै हाम्रो यतापट्टि एकजना मात्रै हाम्रो लिड बहिनी हुनुहुन्छ, चन्द्रकला प्रधान, उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ। र मेरो यतापट्टि हुनुहुन्छ तपाईँ सबैजनाले चिन्नुभएको, हामी सिक्किमको सबैजनाले चिनेको पेमा दोर्जी भुटिया, उहाँलाई आइरन म्यान अफ सिक्किम पनि भनिन्छ। र यतापट्टि हाम्रो भाइस प्रेसिडेन्ट हाम्रो मणि रसाइली भाइ हुनुहुन्छ। र आजको दिन आज हामीले तपाईँहरूको थ्रुबाट, मिडियाको थ्रुबाट पब्लिक डोमेनमा एउटा गुड न्युज एउटा हामीले जनाउनु पर्ने भएको कारणले हामी आज स्ट्रेन्थ लिफ्टिङले यसरी प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ। र सिक्किममा तपाईँलाई याद छ, सानो स्टेट हो हाम्रो है। अब अहिलेको सरकार आएकोदेखि स्पोर्ट्समा lot of development, lot of activities happening। र यसरी नै हामीले पनि सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनले पनि with the blessings of everybody, with the blessings of government, हामीले 35th National Strength Lifting and IBP Championship, यो नेसनल गेम हो, यो हामीले गर्न गइरहेको छौँ पाल्जोर स्टेडियममा। तपाईँको यो मन्डेदेखि, मन्डे ओपनिङ छ 3 बजी पाल्जोर स्टेडियममा। र यो बिग इभेन्ट हो। र यसको हामीले धेरै वर्ष अगाडिदेखि ट्राई गरिरहेको थियौँ, किनभने स्ट्रेन्थ लिफ्टिङमा चाहिँ तपाईँको कमसेकम 900 to 800 participant आउँछ, तपाईँको 22वटा 25वटा स्टेटबाट आउँछ। र लकिली हाम्रोमा पनि 22वटा स्टेटबाट तपाईँको close to 700 participant lifters with Sikkim, सिक्किमको पनि गरेर हुनु गइरहेछ। र हाम्रो 10 तारिक 3 बजी ओपनिङ छ, 10 तारिकदेखि 13 तारिकसम्म छ, क्लोजिङ 13 तारिक हो। र यो एउटा ठुलो हाम्रो लागि, हाम्रो स्पोर्ट्स फ्रेटर्निटीको लागि, हाम्रो लागि चाहिँ एउटा चाड जस्तै हो। We are very excited, so working very hard, eagerly waiting for this day, and then all of us working very hard under the guidance of our president हाम्रो अनिल सर हुनुहुन्छ। र त्यसरी नै हाम्रो एसोसिएसनको प्याट्रोन पनि हुनुहुन्छ हाम्रो अनरेबल मिनिस्टर सामडुप लेप्चा सर। सर चाहिँ आज आउनु भएन र यो प्लेटफर्मबाट आज हामी सरलाई पनि thank you हाम्रो यो भार सम्हालिदिएकोमा भनेर भन्न चाहन्छौँ। र त्यसै गरी अब म हाम्रो प्रेसिडेन्ट सरलाई, उहाँले पुरै हामीलाई सपोर्ट गरेर हामीलाई एकदमै गाइड गरिरहनु भएको छ। र म सरलाई सर गेमको विषयमा दुई शब्द सरलाई म पब्लिक डोमेनमा भनिदिने म रिक्वेस्ट गर्नुपर्छ सर।
एलएनजीले भनिहाल्नुभयो, हामीले 35th National Strength Lifting and Incline Bench Press Championship indoor Paljor स्टेडियममा 9 तारिकदेखि 13 तारिकसम्म, उहाँहरू जानु त्यो 14 तारिक जान्छ। सो भनौँ 4 दिनको अघि, 4 दिनको यो नेसनल च्याम्पियनसिप हामी आयोजना गर्न गइरहेका छौँ। अनि यसमा 22वटा स्टेटबाट अघि भाग लिँदैछन्, स्टेट्स अनि युनियन टेरिटरिजबाट लगभग 700जना एथलिट्स है, नेसनल लेभल हो। अनि भनौँ नै भने यत्रो ठुलो सङ्ख्यामा चाहिँ कुनै गेममा पनि आउँदैन है। तपाईँको नेसनल एथलेटिक्स च्याम्पियनसिप भने चाहिँ यतिजना हुन्छ, तर अब त बडी बिल्डिङमा पनि यति बेसी आउँदैन, किनभने पहिला म बडी बिल्डिङमा पनि थिएँ है, म जेनरल सेक्रेटरी भार लिएको थिएँ बडी बिल्डिङ एसोसिएसनमा, यत्रोजना आउँदैन। तर मलाई पनि अचम्म लाग्यो, किनभने भार भर्खरै लिएको है, एक महिना पनि भएको छैन राम्रोसँग। 67 to 69 categories हुँदो रहेछ। त्यो गर्दाखेरि यो 4 दिनसम्म पनि यो रातिसम्म हुन्छ यो च्याम्पियनसिप, कन्टिन्युस लगातार। सो अब सिक्किम भनेपछि यादै छ तपाईँहरूलाई है, एउटा पर्यटक स्थल भएकोले गर्दाखेरि एथलिट्सहरू बेसी नै आउँछन्, मौसम पनि अहिले राम्रो छ। त्यो गर्दाखेरि हाम्रो 700भन्दा ज्यादा इन्क्लुजिभ अफ सिक्किम त्यति एथलिट्स छ। अनि उहाँहरूलाई हामी यहाँनिर खानु बस्नको लागि प्रबन्ध मिलाउँदैछौँ 4 दिनकै लागि है, यो छ हाम्रो लागि। अनि अघि अहिले एलएनजीले भनिहाल्नुभयो, हाम्रो जो छ प्याट्रन चाहिँ हुनुहुन्छ सामडुप सर, अनरेबल मिनिस्टर सोसियल वेलफेयरको, उहाँले हामीलाई मार्गदर्शन दिनुहुँदैछ। अनि यो पनि भन्न चाहन्छु, यसको इनोग्रेसन चाहिँ हुन्छ 10 तारिक 3:30 PM शामको है, बेलुकी 3:30 PM हाम्रो राजु बस्नेत सर, अनरेबल मिनिस्टर स्पोर्ट्सले यो इनोग्रेट गर्नुहुनेछ। अनि खास त के भनौँ भने यसको हाम्रो जुन चाहिँ 35th National Strength Lifting Incline Bench प्रेसको खुबीहरू के छन् भन्दाखेरि चाहिँ थुप्रो फर्स्टहरू छ है। यो पहिलो प्रतियोगिता हो यो स्ट्रेन्थ लिफ्टिङ, जसलाई चाहिँ कमेमोरेसन अफ स्टेटहुडसँग म्याच गरेको हामीले है। हजुरहरूलाई विदितै छ, यो हाम्रो 50th statehood हो, त्योसँग म्याच गरेर हामीले 35th national championship आयोजना गर्दैछौँ।
अनि अब मैले हेर्दाखेरि, रेकर्ड हेर्दाखेरि चाहिँ कुनै पनि यो स्ट्रेन्थ लिफ्टिङ नेसनल च्याम्पियनसिपमा चाहिँ यो क्यास एवार्ड दिएको छैन रहेछ होइन। हामीले योपालि सबैलाई होइन है, खास खास ग्रुपलाई अब एउटा उहाँहरूलाई प्रोत्साहनको लागि योपालि हामी क्यास एवार्ड पनि प्रदान गर्दैछौँ उहाँहरूलाई। यो पनि फर्स्टै भयो। अनि अर्को के छ भने मैले जान्न चाहेको थिएँ, अनि मैले यो आउँदा मेरो न के भन्छ नि, it came to my knowledge कि डेडिकेटेड मेडिकल टिम, फिजियोथेरापिस्ट अरूमा हुन्थेन च्याम्पियनसिप पहिलामा है। तर योपालि हामी सिक्किममा चाहिँ सुरु गर्न चाहेको हाम्रो लागि डेडिकेटेड मेडिकल टिम हुन्छ, साथै फिजियोथेरापिस्ट पनि, किनभने यो अब वेट उचाल्ने अघि के भन्छ नि स्पोर्ट्स भएकोले गर्दाखेरि इन्जुरी हुनसक्छ, त्यही कारणले हामी फिजियोथेरापिस्ट साथै हामी मेडिकल टिम पनि राख्नेछौँ। अनि हामीले अर्को के आयोजना गरेका छौँ भने भोलिन्टरी टेस्टिङ, एलिजा टेस्ट है, एचआइभीको टेस्ट गर्न सक्छ उहाँहरू। अब will not force because you cannot do ELISA test forcefully on anyone, but we will motivate यत्रोजना एथलिट आउँदाखेरि आफ्नो स्टेटस हेर्नुको लागि, एचआइभी स्टेटस हेर्नुको लागि चाहिँ नि त्यो अब एलिजा टेस्ट पनि गराउँदैछौँ हामीले। अर्को के छ भने यसमा हामीलाई अब म भन्न चाहन्छु अहिले अगुवाईमै अहिले अगाडि नै म सबैलाई धन्यवाद जति पनि संलग्न हुनुहुन्छ यो हामीलाई यो आयोजना गर्नुमा सघाउनेमा, स्पेसली स्पोन्सर्स है, from all corners of the state. हामी सोच्दै थियौँ अब 700जनालाई यतो 5 दिन खानु राख्नु कसरी गर्ने व्यवस्था भन्दै हामी खालि भगवान् मात्रै भरोसा पर्दै थियौँ, तर सहायता सबै अल कर्नर्सबाट हेल्प आउँदैछ हामीलाई है। त्यो गर्दाखेरि हामी जति पनि हाम्रो यो स्पोन्सर्स छ उहाँहरूलाई म अगुवाईमै अहिले नै, पछि प्रोग्राम सकेर त गरौँला फर्मली, तर अहिले नै उहाँ भन्न चाहन्छु कि उहाँहरूको हेल्प थिएन भने हामीले यो जमर्को गर्न सक्ने थिएनौँ। अनि हजुरहरू जति पनि आइदिनु भएको छ यहाँनिर, मिडिया जहिले पनि हामीलाई सपोर्ट गर्नुभएको छ तपाईँहरूले हरदम स्पोर्ट्समा, किन म स्पोर्ट्स एसोसिएसन्समा संलग्न भएको अलमोस्ट 30 साल जस्तो भयो है, डिफ्रेन्ट स्पोर्ट्समा गर्दै। त अहिले चाहिँ यो स्ट्रेन्थ लिफ्टिङमा चाहिँ म फर्स्ट टाइम आएको प्रेसिडेन्टको भार लिएर तपाईँहरूले सहायता गरिरहनु भएको छ। अनि तपाईँहरू नै माध्यम हुनुहुन्छ जसले चाहिँ भन्नुहुन्छ है गएर होइन यस्तो प्रोग्राम हुँदैछ आइदिनुहोस् हेर्नुहोस्। अनि हाम्रो अहिले स्थिति यादै छ सिक्किममा मात्रै भारतमा जुन चाहिँ अब ड्रग मिनेसको कुरा छ होइन, त्यो गर्दाखेरि त्यसमा अब कतिजना यसमा आएर भाग लिएर आफ्नो स्पोर्ट्समा बस्न चाह्यो भने उहाँहरूले अब त्यो लतदेखि टाढो रहन सक्छ। हाम्रो मकसद त्यही मात्रै हो है। हामीले 10जना युथ भाइ बहिनीहरूलाई हामी बचाउन सक्यौँ भने पनि अब नसाबाट, नसाको जुन चाहिँ छ अहिले है हाहाकार, त्योबाट चाहिँ हामीले उहाँहरूलाई बचाउन सक्यौँ भने हाम्रो अब एकदमै कन्ट्रिब्युसन टु the society चाहिँ राम्रो हुन्छ भन्ने म त्यति नै लाग्छ। अरू मेरो त्यति नै छ भन्नु अहिले है। अनि तपाईँहरूलाई फेरि पनि अन्तमा एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, यसरी छोटो अवधिमा आइदिनु भयो अनि हाम्रो यो प्रेस ब्रिफिङमा आइदिनु भयो। अनि आशा राख्दछु हजुरहरूले लगेर यसलाई एकदमै बृहत रूपमा एडभर्टिजमेन्ट दिनुहुन्छ भन्ने, not only within the state but outside the state तपाईँहरूको, किनभने है तपाईँहरूको जुन चाहिँ हुन्छ नेटवर्किङ हुन्छ त्यो माध्यमले सबै तपाईँहरूले यो जुन चाहिँ हुँदैछ है तपाईँले अलिकति यसलाई अलिक विज्ञापन दिनुभयो भने चाहिँ हामीलाई धेरै नै सहायता हुनेछ। यति नै छ भन्नु। अनि मैले यो प्रेस ह्यान्डआउट बनाएको छु, तपाईँहरूको मिडियाको लागि I think can click and take this. यो चाहिँ तर अङ्ग्रेजीमा छ।
हाम्रो प्रेसिडेन्ट अनिल राज राई सरलाई हामी thank you भन्न चाहन्छौँ। र सरले मेन्सन गर्नुभएको जस्तो यो हामीले नेसनल 35th national हो, तर यसमा हामी फ्यु फर्स्ट हामी ट्राई गरिरहेछौँ, जसमा कि हाम्रो dedicated medical team, physiotherapy team बस्नेछ, अन्त हाम्रो एचआइभीको भोलिन्टियर टेस्टिङहरू पनि राख्नेछौँ। अन्त अर्को कुरो हामीले ब्याङ्किङ सेक्टरले यत्रोजना आउँदैछ र फाइनेन्सियल एउटा लिटरेसी क्याम्पिङ जस्तो पनि उहाँहरूले एउटा गर्ने भनेर उहाँहरूले पनि गर्नुहुँदैछ। So lot of organization is working with us गर्दाखेरि यो स्ट्रेन्थ लिफ्टिङ राम्रो गेम हो। अन्त तपाईँहरूलाई हामी 10 तारिकको दिन हाम्रो 3:30मा ओपनिङ छ। ओपनिङमा अघि सरले भन्नुभएको जस्तो हाम्रो स्पोर्ट्स मिनिस्टर हुनुहुन्छ र तपाईँहरूलाई हाम्रो रिक्वेस्ट छ त्यो दिन पनि एकछिन आएर कभर गरिदिनुहोस्, तपाईँहरूले पनि बुझ्नुहुन्छ स्ट्रेन्थ लिफ्टिङ, किनभने 22वटा स्टेटबाट आउँदैछ, उहाँहरूले पनि देख्नुहुन्छ। र यति भन्दै हाम्रो अब मेन हाम्रो आज्ञा पेमालाई म टेक्निकल एस्पेक्ट्सहरू के के हुनुहुन्छ, कसो हुनुहुन्छ, म आज्ञा पेमालाई म दुई शब्द म एक्सप्लेन गर्ने म रिक्वेस्ट गर्नु पऱ्यो। Thank you.
Thank you. र आजको जुन चाहिँ मुख्य अतिथि हाम्रो सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको प्रेसिडेन्ट अनिल राज सरको अनुमति लिँदै र म यो जुन चाहिँ स्ट्रेन्थ लिफ्टिङ गेम 2013 देखि यो सुरु गरेर आज 2025 र धेरै अगाडिदेखि नै हामीले यहाँबाट तपाईँहरूको मिडिया मार्फतबाट पनि देखिरहनु भएको स्ट्रेन्थ लिफ्टिङ गेममा चाहिँ हाम्रो सिक्किमको युवा नानीहरू र अलिकति सबै एजकोले जति यहाँ सिक्किमबाट चाहिँ हामीले नेसनल गेम अरू स्टेटतिर हुँदाखेरि धेरै उहाँहरूले मेहनत गरेर सिक्किमको नाम रोसन गरेर फर्केर आएर तपाईँको मिडिया मार्फतबाट धेरैलाई है आज हाम्रो सिक्किम 6वटा डिस्ट्रिक्टमा धेरैले घरमा खुसी छाएको, रम्फू आइपुग्दाखेरि सबैले एकदम बधाई दिएको, फुलमाला लगाएर यस्तो दिएकोहरू थुप्रो आज यो 2013देखि 2025सम्म यो हामी गर्दै आइरहेको छौँ है। र विशेष गरी म सिक्किमको सारा जुन चाहिँ हाम्रो प्यारेन्ट्सहरू भनौँ, सारा हाम्रो स्पोर्ट्स लभरहरू भनौँ, सबैलाई एकदम thank you दिन चाहन्छु है। र यो स्ट्रेन्थ लिफ्टिङ गेममा चाहिँ हामीले यो 35th senior national championship गराउनु गइरहेको छु। र योभन्दा अगाडि पनि तपाईँहरूलाई थाहा भएको हामीले फर्स्ट जुन चाहिँ इस्टर्न इन्डिया च्याम्पियनसिप पनि हामी सिक्किमले नै गराएको थियौँ। यो चाहिँ 2019मा हामीले गेजिङ कलेजमा गर्नु गइरहेको थियौँ। र आज एउटा चाहिँ मैले अब खुसी चाहिँ के लाग्छ भनेदेखि चाहिँ अहिले हाम्रो जुन चाहिँ वर्तमान सरकार है, हाम्रो सरकारले जुन चाहिँ सरकार आएकोदेखि चाहिँ हामी एकदम खुल्ला रूपमा हामीले यस्तो गेमहरू गर्नु पाउँदाखेरि एकदम खुसी लाग्छ। म सिक्किम सरकारलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथमा यो एकदम नेसनल च्याम्पियनसिप हामीले गराउनु गइरहेको छौँ र यसमा धेरै अब हाम्रो अति खुसीको कुरा है, यहाँ हाम्रो president sir, working president sir उहाँहरूले पनि भन्नुहुन्थ्यो सिक्किममै हुँदैछ, हाम्रो सिक्किमको प्लेयर्सहरूले धेरै मौकाहरू पाउनुपर्छ। अब तपाईँ चिफ कोच, तपाईँको गाइडेन्समा जति छ जिम ओनरहरू, जिम ट्रेनरहरू सबैलाई यो सन्देश भनिदिनुहोस्, किनभने हाम्रो सिक्किममै हुँदाखेरि चाहिँ हाम्रो नानीहरूले धेरै उहाँहरूले एउटा फाइदा पाओस्, धेरै उहाँहरूले अपर्च्युनिटीहरू पाओस् भन्ने। र यो साँच्चै नै हो, आजको दिनमा हामी नेसनल गेम राजस्थान, दिल्ली कहाँ कहाँतिर हुँदाखेरि हाम्रो अलिकति खर्च अफोर्ड गर्नु नसक्ने हाम्रो गरिब दुखी नानीहरूले चाहिँ यो यसमा उहाँको ट्यालेन्ट छ र पनि त्यो जग्गामा पुग्नु गाह्रो हुन्थ्यो। तर आज यो नेसनल च्याम्पियन हाम्रो सिक्किममा हुनु कारणले गर्दाखेरि हाम्रो प्रेसिडेन्ट सरको गाइडेन्स त्यही थियो, हाम्रो सिक्किमको हाम्रो भाइ बहिनीहरू सबैले यो एउटा नेसनल च्याम्पियनसिपमा उहाँहरूले अपर्च्युनिटीहरू पाओस् भन्दाखेरि चाहिँ र आज सिक्किमबाट नै लगभग 150 पार्टिसिपेट एउटा आइरन गेममा एउटा उहाँहरूले एउटा पार्टिसिपेट गर्नु पाउँदैछ। र मलाई आशा लाग्छ हाम्रो सिक्किमको प्लेयर्सहरूले पनि धेरै यो नेसनल च्याम्पियनसिपमा उहाँहरूले मेडलहरू ल्याउने, नाम रोसन गर्ने एकदम 100% छ। उहाँहरू एकदम प्र्याक्टिसहरू गरेर गरिरहेको छ है। त्यसले गर्दा चाहिँ आज सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको हाम्रो एउटा टिम छ, यति राम्रो टिम छ, एक अर्कामा कोअपरेटहरू गर्छ है। हाम्रो प्रेसिडेन्ट सरले भन्नुहुँदै थियो, म त अस्ति त्यो अब नेसनल भनेको त जोक छैन, अब कमसेकम सिक्किम एउटा सानो राज्यमा कमसेकम बाहिरबाट 22वटा स्टेट अब यहाँ आउँदैछ, एक निन्द्रा सुत्छु एकछिनमा निन्द्राले छोड्छ, किनभने एउटा टेन्सन हुन्छ। त्यो सरले भन्नुहुँदै थियो, अघि सरले भन्नुहुँदै थियो, हामीले जे राम्रो काम गऱ्यो भने बिस्तारै बिस्तारै धेरैले हामीलाई माया गर्ने, सपोर्ट गर्ने पाउँछ, एकदम हामीले काम गर्नुपर्छ भनेर आज एसोसिएसनले एकदम पोजिटिभ लिएर काम गरिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ म एउटा एज अ चिफ कोचको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने आज सिक्किममा चाहिँ साँच्चै नै हाम्रो यो आइरन गेममा चाहिँ एउटा 22वटा स्टेट आइपुग्दैछ र यो चाहिँ एउटा ऐतिहासिक गेम पनि हुनेछ। र यसमा तपाईँ हामी सबैले कोअपरेट गरेर हामीले यो गेमलाई चाहिँ राम्रोसँगले एउटा सक्सेस, एउटा सिक्किम एउटा त्यसै पनि एउटा टुरिस्ट डेस्टिनेसन यो प्लेस भएकोले गर्दाखेरि अहिलेदेखि नै फोन आएको आएकै छ सिक्किमको। अब त्यसै पनि आज सोसियल मिडिया मार्फतबाट पनि देखिरहेको छ, उहाँहरू यति साह्रो एक्साइटेड भइरहेको छ र हामी पनि सबै मिलेर सिक्किमलाई एउटा राम्रो एउटा डिसिप्लिन है, उहाँहरू हाम्रो अतिथि हुनुहुन्छ है, उहाँहरूलाई हामी सबै मिलेर चाहिँ एउटा हाम्रो जति मेरो यो सोसियल मिडिया मार्फतबाट मेरो प्लेयर्सहरू छ, मेरो अफिसियलहरू छ, सबैलाई मेरो रिक्वेस्ट गर्न चाहन्छु, हामीले एउटा राम्रोभन्दा राम्रो डिसिप्लिन देखाएर उहाँहरूलाई एउटा राम्रोभन्दा राम्रो गरेर त्यो देखाउन सक्नुपर्ने। अनि त्यसको साथसाथमा एउटा मलाई खुसी लाग्यो, मैले अघि भने म 2013देखि यो स्ट्रेन्थ लिफ्टिङ गेममा छ, अहिलेसम्म ठुलो ठुलो स्टेटहरूतिर पनि यो गेम गराएको छ र अहिलेसम्म हाम्रो स्ट्रेन्थ लिफ्टिङ गेममा चाहिँ Champion of champion, highest total holder, उहाँहरूलाई क्यास प्राइसहरू अहिलेसम्म पाएको छैन। तर आज सिक्किममा आज हाम्रो प्रेसिडेन्ट साहबको अगुवाईमा हाम्रो एसोसिएसनले भन्नुहुँदै थियो, हामी उहाँहरूलाई चाहिँ रेकर्ड होल्डरहरू उहाँहरूलाई चाहिँ हामीले एउटा क्यास प्राइसहरू पनि हामीले दिनुपर्छ भन्ने यो सुन्दाखेरि चाहिँ एकदम खुसी लाग्यो र हाम्रो सिक्किमबाट चाहिँ धेरैले एउटा प्रेरणाको रूपमा सिकेर जानेछ भन्दै र मेरो सानो मेरो जुन चाहिँ स्पिचलाई यहीँ नै राख्न चाहन्छु। धन्यवाद।
Thank you तपाईँहरूलाई। हाम्रो यही थियो भन्नु है।